दर्शकबिन, गुल्मी जिल्ला धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 का एकजना बुवाको घरमा आएका छौँ। बुवाले यो 73 वर्षको उमेरमा यसरी कृषि कर्म गरेको देख्दा चाहिँ हामीले एउटा छोटो भिडियो गराउने मन लाग्यो र बुवासँग 5 मिनट समय मागेर हामीले छोटो भिडियो बनाउँदैछौँ। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो टेकबहादुर खत्री।
टेकबहादुर खत्री।
हजुर, म 73 वर्षको भइयो।
कति वर्षको? 73 वर्षको हुनुभयो तपाईँ? 73 वर्षको भयो नि, जोस जागर त है, 20-22 वर्षका जस्तै रहेछ तपाईँको। जस्तै यति राम्रो चिटिक्क कुखुराको खोर बनाउनु भएको छ होइन?
यो त कुखुरा खोर भन्दा त यो त सबै म यहाँको बासिन्दा होइन, म पिपलधाराबाट आएको, 28 सालमा आएको यहाँ।
ए पिपलधाराको? हजुर।
तपाईँहरू पनि जन्मिनु थिएन त्यति बेला।
28 सालमा जन्मेको थिएन।
28 यो सबै बनाएको चाहिँ मैले बाँझो जग्गा ल्याएर यो ठाउँमा कोही थिएनन्।
हजुर। कति लगानीको खोर हो नि यो?
यो लगानी गर्दा अब चाहिँ 3 लाख जति खर्च भएको लाग्यो।
3 लाख लाग्यो है? देख्दा त यत्रिको छ त अनि।
देखाउँदा यत्रिको छ तर दाम लाग्ने हो जब तलबाट माथिसम्म बनाउँदाखेरि अब लाग्यो।
दाम चाहिँ ए धेरै अन्डा छ नि, फेरि कति बेला टिप्ने हो?
अब अन्डा त अब टिप्ने हो 4 दिन बेला बेलुकी
कतिवटा अन्डा टिप्नुहुन्छ दिनमा?
अन्डा टिपिन्छ। अब धेरै 90, थोरै 70सम्म। कहिले कहिले अब
70। कुखुराको सङ्ख्या कति छ?
कुखुराको सङ्ख्या 103 छ अहिले।
103मा जम्मा 90वटा, 103वटाले 103वटा पार्ने होइन?
त्यो त पार्ने नि त हुन्थ्यो, त्यतिका पारेनन् को हामीले त अल्छी।
अल्छी कुखुरा नि रहेछ नि यहाँ।
हामीले त मैले त अझ दुई पालि पारिदिने नि कस्तो हुँदो भन्ने, दुई पालि पार्ने
हजुर। ए दुई पाली दाना धेरै खुवाउनु पऱ्यो कि दुई पालीको लागि त?
यहाँ कसै कसैले भन्छन् कति पार्छन् दिनमा, 3टा पार्छन् एउटाले भन्छन्। एउटाले 3टा पार्ने त सबैले पाले हुन्थ्यो गर, पाल्दैनन् सबैले।
होइन, एउटा पार्छ न।
एउटा कसैले एउटा पार्ने, कसैले अब आज नपारेकाले भोलि पनि पार्ने, एक दिन बिरारी पनि पार्ने, कसैले कसैले दिनदिनै पार्ने, दिनदिनै
एक दिन बेला पनि पार्ने। टिप्दा फुट्ने पनि हुन्न है, यसरी पार्यो गुडेर आउनु रहेछ है आफै।
फुट्ने त गुडेर आउँछ। कोही कोही अब ठोकिएर फुट्न पनि सक्यो, कता कतै टिप्दाखेरि बाल्टीमा राख्दा ठोकिएर फुट्न पनि सके।
बेच्न चाहिँ कहाँ लिएर जाने? धुर्कोट पालिकातिर?
पालिका मैले अझै लगाएको छैन, मैले वस्तु यता रजस्थल यतातिर उ भए सकिया।
कसरी यो पिसको एउटाको?
एउटा पिसको त यहाँ घरबाट बेच्दा 20मा पनि लगाछन्, यत्नै दोकान छ, दोकानमा 20मा लान्छन्, यहाँबाट पनि 20मा लान्छन्।
20मा है, होलसेल रेट 20 पुरा आएको क्यारेटको?
पुऱ्याएका क्रेटको घर पुऱ्याएका क्रेटको 550, यहाँ आए 500मा क्रेट।
यहीँ आए। ए
एउटा माथि बेच्दा अब 20 रुपियाँमा।
20 एउटा बेच्दा फाइदा कि सिँगे क्यारेट बेच्दा फाइदा?
होइन, फाइदा त एउटा बेच्दा हुन्छ कर। अब मैले फेरि के भन्छु भने अब अलि दुई चार लाइनलाई क्रेट लैजाऊ, तिमीहरूलाई फाइदा हुन्छ, नभए आधा क्रेट लैजाऊ, आधा क्रेट 250मा लैजाऊ।
ए 250मा लैजाऊ।
एउटा लाँदाखेरि त कति 15वटालाई 300 पऱ्यो, 50 त तिमीलाई चाहिँ फाइदा हुन्छ, मलाई त घाटा हो भए पनि।
फाइदा भयो।
त्यति गरेदेखि उनले पनि लान्ला केही फाइदा उनलाई पनि हुने भएको, मैले माथि फाइदा खान्छु भन्न नखोजेँ,
हो नि भएन? तपाईँ बोकेर माथि माथिसम्म जानुहुन्छ, त्यति गर्दाले गाह्रो हुँदैन?
गाह्रो भयो भने के गर्ने, अब आफ्नो त गर्नु पऱ्यो कर। ऊ आफ्नो शरीर पनि फ्रेस हुन्छ,
फ्रेस एक्सर्साइज है, तन्दुरुस्त हुनुहुन्छ तपाईँ त।
एक्सर्साइज हुन्छ। यहाँ बसी एकै ठाउँ बसिराखे त बसेर उठ्न पनि सकिन्न कर, खुट्टा कुदिन्छन्,
सकिन्न है। अब तपाईँको उमेर 73 वर्षको हुनुभयो, तपाईँ गाउँमा हिँड्नुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ, यति धेरै कृषि कर्म गर्नुहुन्छ, तर तपाईँ जस्तो सहरमा जाने हो भने यहाँबाट अलि माथिसम्म पनि उहाँ हिँड्न सक्नुहुन्न कि होइन?
सक्नुहुन्न। हामी पनि
उहाँलाई विभिन्न दबी खान परेको छ, रोग छ है, सकिन्न?
सहरमा गए पनि हामी दिन ठेल्न सकिन्न कर, फेरि दिन ठेल्न सकिन्न। क्यारे ठेल्ने त दिनभरि कोहीलाई पनि हात चापेर जस्तो अहिले उम्मियो छ त्यस्तै दिनभरि बसेर हात चापेर त सकिन्न कर। कता जाम के गरौँ कता जाम, सबैसित जाम भने पर आफ्नो आफ्नो व्यवस्था गरे आउँछन् सबैले, कसैले नोकरी गर्छन्, कसैले अब
कसैको कसैको वास्तै छैन कि त्यहाँ त।
बजारमा वास्ता व्यस्ता हुने होइन त कसैको, उत्नेको मान्छेले उत्नेलाई नचिन्ने, कोही कोही बिमारी भयो भने पनि उत्नै बिमारी छ बेसरी गुहार नपाइने।
चिन्दैनन्, गुहार पाइन्न त्यहाँ कुनै। हो ए पर्नु है।
म काठमाडौँ नभएको बेलामा परेँ त्यस्तो, हाम्रै भाउजू एकजना असाध्यै बिमारी हुनुभएछ, उत्नेको मान्छे त यसो गएको पनि म 2-3 दिन बसेँ त्यहाँ, उता आउने जाने सोचपोच यताउता, यो मान्छे कहाँको भन्दा कुन्नी कताको भन्ने मेरा त्यो भतिजाहरूले पनि कुन्नी कता घर त बसेका छन् गरेर यहीँ घर बनाएर भन्ने, अब गाउँको पनि थाहा नहुने त्यस्तो सोच पनि गर्ने नि कसैले नगर्दा त्यस्तो।
हजुर। है। त्यही भएर गाउँमै बस्नुपर्छ होइन?
यहीँ गाउँमै ओल्तिर पोल्तिर यी हामीले त गाउँमा बसेपछि छिमेकमा ऐँचो पैँचो चल्ने, केही पर्दा ओर्दा सबै झामझुममा सबै जम्मा हुने, परेका बेला गर्ने, खेतीपाती गर्दा पनि सबै अरमपर गरेर गर्न पाइने।
छिमेकमा ओइचो पैँचो चल्छ होइन, साथ सपोर्ट हुन्छ, एकले अर्कालाई सहयोग गर्छन्। हजुर हो हो। अर्म पर्म गर्न पाइने होइन?
अब बजारमा त के गर्ने, बजारमा खेती गर्ने कुरो पनि हुन्न, बस्ने खाने, बस्ने खाने, अब ज्यान कमजोरी बनाउने त्यही हो।
भनेपछि कतिवटा छन् भन्नु अरे यिनी कुखुराहरू?
कुखुरा 103 छन् अहिले।
103। यिनी जस्तो यिनी कुन जातिका कुखुरा हुन् यिनी?
यो त ल्यास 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 भन्छ यिनलाई।
लेयर्स भन्छ है। जस्तो लेयर्सलाई चाहिँ रोग कुन कुन रोगले सताउँछ खासमा?
अब रोग त त्यतिकै थाहा छैन,
यहाँ लाग्ने गरेको कि नै?
लागेको छैन, रोग लागेको छैन।
लागेको छैन है। त्यस्तो घाटा बेहोर्नु पर्दैन यो कुखुराबाट।
घाटा अहिले भयो छैन कर, पहिले पहिले भयो नि, अहिले भएको छैन।
हजुर।
अहिलेदेखि त 3 लट भयो यो खोर बनाएपछि।
ए 3 लड।
अब
जस्तो यिनी कुखुराले चाहिँ वर्षमा कति पटक अन्डा दिन्छन् कि यिनको आयु चाहिँ कति हुन्छ खासमा?
यिनले 18 महिना अन्न दिन्छन्,
ए
6 महिना त त्यत्तिकै लगानी लाएर पाल्नुपर्छ।
6 महिना पाल्ने, 6 महिनाबाट चाहिँ अन्डा दिन सुरु गरेको चाहिँ कति महिनासम्म अन्डा दिन्छन्?
अन्डा दिन त्यो 18 महिना दिन्छन्।
18 महिना अन्डा दिन्छन्। त्यसपछि फेरि यिनी बुढा भए।
यिनी बुढा भए अब
ए चल्ला हाल्ने नयाँ।
नयाँ चाल हाल्ने, अब अन्डै नटुटाउने पर यिनले पार्दा पार्दै
18 महिनापछि फेरि यिनी मासुमा बिक्री हुने हो नि कि कस्तो?
यिनी मासीमा जान्छन्, छोराछोरी कसै कसैले लाने खाने गर्छन्।
यो रमाइलो छ गाउँले जीवन।
रमाइलो छ गाउँमा त, गाउँमै रमाइलो, हाम्रो लागि गाउँमै रमाइलो।
ए है।
अब विदेश जानेलाई विदेश रमाइलो भन्छन्, उतै त कुर्छन्, अब के गर्ने। तर यहीँ गरेर यस्तै शरीर पनि ठिक रहने र गर्न पनि गाउँमै गरेको छ भन्ने सबैलाई हुन्थ्यो र अब यो पनि हुन्थ्यो।
इज्जत पनि हुन्छ गाउँतिर गऱ्यो भने है।
अब विदेश गएपछि मस्तै ल्याउँछ भनेर जाने, कहिले अब थोरै पनि हुन्छ, कहिले मस्तै पनि हुन्छ, जानला।
जस्तो प्याज खेती पनि गर्नुभएको रहेछ, यता गपी खेती, प्याज खेती, कृषि, भैँसी पाल्नु भएको छ होइन, सुन्तला छन्।
सब सुन्तला छन्, सब चिज छ।
ओहो गाउँमा है। यस्तो हुँदाहुँदै मान्छे किन सहर जान्छन्, के का लागि जान्छन्?
अब त्यो त खै अब कोही नभएर पनि जान्छन् कर, कोही अब भएर जान्छन्। कसैलाई सम्पत्ति धेरै भएर यहाँ घर बनाएका छोडेर जान्छन्।
सम्पत्ति धेरै भएर है।
सम्पत्ति धेरै भएर गएर दाम कमाए उहाँ जानलाई पनि भयो, गर्मी खानलाई उहाँ जानलाई
गर्मी खानलाई दुःख पाउन जाँदैन नि सुख पाउन बजारमा।
दाम पनि प्रशस्त भयो। अब यहाँको घर सर कसैले किन्दैनन्, बारी कसैले किन्दैनन्, त्यत्तिकै ढोका लाउने छोड्ने हिँड्ने, बाँदर नाच्ने, त्यसै गराउनलाई जान्छन्।
बाँदरलाई।
अब हाम्रो त अब धेरै सम्पत्ति छैन, यहीँ बसिएको छ, निर्वाह भएको छ। यिनी सबै अब मैले आफै बनाएका किलकाँटा हुन्।
हजुर।
अब छोराहरू पनि अलि अलि उमेर गएपछि छोराछोरी भए, त्यसो गर्दा यिनले पनि कमाएर जाँदै
यिनी फेरि काँक्राका बेर्ना झिक्रा खोज्ने भएछ नि बुवा?
काँक्रा बेर्ना। यिनी अब झिकेर
कहिले फल्छ नि? जेठमा, वैशाखमा?
वैशाखबाट सुरु गर्छ।
बेच्ने व्यावसायिक रूपमा के के गर्नुहुन्छ यहाँ चाहिँ?
यिनी त व्यवसाय रूपमा त बेच्नलाई त पहिले आलु थियो यसमा, त्यसभन्दा पहिले धान थियो, त्यहाँबाट आलु लगाइयो, आलु निकालेर फेरि नि काँक्रा लगाइयो।
हजुर हजुर हजुर
अब काँक्रा निकालेपछि काँक्रा सिद्धिएपछि फेरि खेत रोप्ने, अब या कोदाबी राख्ने र फेरि कोदाबी निकालेर खेत रोप्ने।
हजुर
थोरैमा अब मिहिनेत गरे धेरै खेती निक्लन्छ।
निक्लिन्छ है। भनेपछि आनन्द छ किसानको जिन्दगी है।
आनन्द छ हजुर।
हुन्छ बुवा, ल फर्मतिर लागौँ।
ल धन्यवाद।
सबैको लागि धेरै धेरै धन्यवाद।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।